श्रद्धालाई सारी ल्याइदिएको दाइ।
हे तेरी, स्वास्नीको मात्रै आँखा फुट्या भने त तिम्रो पनि आँखा फुट्या रहेछ। त्यस्तै अन्धीलाई भाङ्रा धोती लगाइदिए हुन्थेन, खुब सारी किनिदिनु पर्ने, आँखा देख्ने होइन।
मैले सक्ने भए छ नि दाइ, संसारको सबै खुसी ल्याइदिन्थे उसलाई।
हेर बुद्धि, बरु मैले भने मान, खुट्टा भए जुत्ता कति पाइन्छ कति पाइन्छ, त्यस्तै अन्धीलाई च्यापेर नबस बाउ। बरु मसँग गाउँमा 101 केटी छन्, म बिहा गराइदिन्छु तिम्रो।
होइन दाइ, म अन्ध भएको भए उसले पनि त मेरो हेरविचार गर्थ्यो होला। अनि ऊ अन्धी हुँदा मैले हेर्नु परेन।
के रे, तिमी अन्धो भइदिएको भए तिम्रो स्वास्नी पहिलो गइसक्थे। यी आइमाईहरूको भर हुँदैन।
तर मैले लोग्ने अन्धो भए पनि स्वास्नी मान्छेले घरजम गरी खाएको देखेको छु।
को छ र त्यस्तो गाउँमा अन्धो?
तपाईँ के त?
यो तिमी के भन्दैछौ?
हो दाइ, तपाईँ सधैँ जान रक्सी खाएर हिँडे पनि भाउजूले दुःख सुख गरेर पाल्नु भएकै छ। कहिले पनि तपाईँलाई भोको नाङ्गो त राख्नु भएको छैन नि। तर लोग्ने भएर तपाईँले कहिले स्वास्थ्यले के लाई के खाई हेर्नु भएको छ? कहिले तपाईँले भाउजूलाई सुखको सास फेर्न दिनुभएको छ? अनि तपाईँ अन्धो नभएर को त? माफ गर्नुहोला दाइ, सत्य अलि तितो हुन्छ। श्रद्धा, मैले तिम्रो लागि साडी ल्याइदिएको छु।
मलाई थाहा छ।
कसरी थाहा पायो तिमीले?
कतिपय कुराहरू मनले नै थाहा पाउँछ, आँखाले देखिरहनु पर्दैन।
काना दाइ, तपाईँ?
हो भाइ, तिमीले मेरो आँखा खोलिदेऊ, आजबाट म यही काम गर्छु।
एकदम खुसी कुरा हो दाइ, भइहाल्छ नि।
बाबु, तिमीलाई अरू थप पैसा चाहिन्छ भने लैजाऊ, किनकि तिमीमाथि मलाई विश्वास छ।
होइन साउजी, मलाई यति भए पुग्छ।
बरु साउजी, मलाई अलिकति बढी पैसा दिनुहोस् न, म दिनरात काम गरेर कटाउँछु।
कटाउँछस् काम गरेर, तँ जस्तो जडियाको के विश्वास भने? तँ आज के सोचेर आइस? म आफै दङ परेको छु, पाइन तुई हात लाए दुई।
साउजी, काइला दाइलाई थप पैसा दिनुहोस्, बरु यसको जिम्मेवारी म बस्छु साउजी।
तिमीले भन्छौ भने ठिक छ, म उसलाई पैसा दिन्छु।
आज त भात खान पनि आएका छैनन्, कहाँ बसेर जाँड धोकिरहेका होलान्। आह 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 आह।
काइली,
होइन, कहाँ गएका थियौ दिनभरि? भात खानु पर्दैन भने।
यी हेर त।
तिलरी, राम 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 राम, हे भगवान, तिमी जाँड मात्रै खान्थ्यौ, अब चोर पनि भयौ। यो कसको तिलरी चोरेर ल्यायौ?
चोरेर ल्याएको होइन भाउजू, दाइलाई मात्र नहेर्नुहोस्, दाइको यो ठेला उठेको हातलाई पनि हेर्नुहोस् त। आज दिनभरि दाइ मसँग काम गरेर साउसँग अरू थप पैसा कामको लिएर यो तिलरी किन ल्याउनु भएको हो?
यो म के सुन्दैछु?
हो काइली, ईश्वर भाइले गर्दाखेरि आज मेरो आँखा खुल्यो। मैले तिमीलाई धेरै दुःख दिएँ, अब म मिहिनेत गरेर म तिमीलाई सुखसँग पाल्छु। मलाई एकचोटिलाई माफ गरिदेऊ काइली, माफ गरिदेऊ।
यो के भन्दै हुनुहुन्छ?
माफ मागेर मलाई पापको बारे नभोगाउनुहोस् हजुर, नभोगाउनुहोस्। म त मात्रै तपाईँ सही बाटोमा आएको हेर्न चाहन्थे। अब मलाई संसारको कुनै पनि खुसी चाहिँदैन, कुनै पनि खुसी चाहिँदैन हजुर। ईश्वर बाबु, तपाईँले लगाउनु भएको यो ऋण म कहिले पनि तिर्न सक्दिनँ।
भाउजू, तपाईँले पनि हाम्रो लागि यति धेरै गुण लगाउनु भएको छ भने तपाईँको देवरको पनि त केही कर्तव्य हुन्छ नि।
बिहानदेखि तपाईँले केही पनि खानु भएको छैन। जाउँ, भात खान जाउँ। मैले पनि केही पनि खाएको छैन।
श्रद्धा, श्रद्धा, श्रद्धा
ईश्वर, ईश्वर, के भयो, के भयो, के गर्न लाग्नु भएको? यो तपाईँ के गर्दै हुनुहुन्छ? राजेश नभन्नुहोस्, मलाई केही नगर्नुहोस्, मलाई केही नगर्नुहोस्। श्रद्धा, नानी, नानी, श्रद्धा, श्रद्धा, के भो, किन रोएकी?
के भएछ श्रद्धा? के भयो?
दिदी, मलाई बचाउनुहोस्। ईश्वरले मेरो इज्जतमाथि खेलाड गर्न खोज्यो।
यो के भन्दैछौ नानी तिमी आफ्नो लोग्नेलाई?
त्यो मेरो लग्ने होइन। त्यसले त मलाई सहारा दिन्छु भनेर यहाँ लिएर आयो र आज मेरो इज्जतमाथि हात हाल्न थाल्यो। मैले त त्यसलाई ईश्वर जस्तो सोचेकी थिएँ, तर त्यो त राक्षस रहेछ।
यो सब के हो ईश्वर?
काइला दाई, श्रद्धाको सारीमा आगो लागेको थियो, त्यसैले निभाइदिएको।
हो त, सारी सबै जलेछ।
अब तिमीले थाहा पायौ नानी, जुन ईश्वरलाई मैले 2 दिन हिँड्दाखेरि चिने, तिमीले यत्रो दिन सँगै बस्दाखेरि पनि चिन्न सकेनौ। साह्रै दुःख लाग्ने कुरा हो यो। काइली जाउँ हिँड।
मलाई माफ।
जाउँ।